फाइनेन्स, यो पाँचवटा फाइनेन्स किन्न थालेँ मैले, होइन? यो पाँचवटा फाइनेन्स किनेपछि मैले यसलाई कन्भर्ट गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ र मैले अरू साथीहरूलाई पनि एजुकेट गरेँ कि यी सेयरहरू 500 रुपियाँ पुग्न सक्छ भनेर। अनि हाँस्थे सबैजना, होइन? कहिले नपुगेको, कहिले न। मैले उनीहरूलाई इक्जाम्पल के दिन्थेँ भने, एक जमाना थियो जब माइक्रो फाइनेन्सको पनि यही अवस्था थियो, 100, 150, 200 रुपियाँ थियो त, तर कसैलाई विश्वास थिएन 2-4 हजार रुपियाँ पुग्न सक्छ, तर अहिले छ। मैले त्यस बेला भने, होइन? त्यस्तै मैले इक्जाम्पल के दिएँ भने तपाईँको यी लाइफ इन्सुरेन्स र नन लाइफ, त्यस बेला एनएलआइसी सबैभन्दा महँगो थियो, होइन? 5000, 7000 पनि पुगेको थियो। सो त्यस बेला 200 भन्दा माथि कहिले पुगेको थिएन र त्यही अवस्था आउने दिनहरूमा फाइनेन्सको हुन्छ भनेर भन्दा मान्छेहरूले विश्वास गर्दैन थिए, होइन? र जसले विश्वास गरे तिनीहरूले त घर पनि छापे, गाडी पनि छापे। तर मेरो मेजर मैले पैसा कमाएँ जब I change my strategy, मेरो स्ट्राटेजी लो क्यापतिर जब मैले लगेँ त्यस बेला मैले पैसा कमाउन मलाई सहज भयो। नत्र हरेक बुलमा हामीसँग पैसा हुन्थ्यो र बियरमा हामी फेरि रोडमा हुन्थ्यो। मेरो एक्सपिरियन्स त्यो थियो। तर बिस्तारै मैले के गरेँ भने मैले लर्न गरेँ। इन्टरनेसनल स्ट्राटेजीहरू त हामीले हाम्रो ब्याचलर्स र मास्टर पढ्दाखेरि हामीले बुझेकै थियौँ, होइन? तर के चेन्जेस छ हाम्रो नेपाली मार्केटमा त्यो बुझेर त्यो चेन्जेस आफ्नो लाइफमा मैले प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गरेर म अगाडि बढेँ। सो त्यो गर्दाखेरि मैले सबैभन्दा बढी पैसा त्यो 2020 को कोभिड पछि कमाएँ, होइन? र त्यसपछि सबैभन्दा ठुलो पैसा मैले अहिले कमाइसकेको छु अलरेडी। र आउने बुलमा त म सायद भगवान्ले मलाई साथ दिनुभयो भने म कमाउँछु होला। सो त्यसैको अन्तर्गत यो नयाँ स्ट्राटेजीका साथमा हामी अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छौँ।
दिपेन्द्र सर, मैले एउटा सानो रिक्वेस्ट गरेँ सबैजनालाई। अब दिपेन्द्र सर भनेको एउटा अर्डिनरी पर्सन होइन, he is like a leader हो हाम्रो लागि, होइन? He is leading, अब अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्कमा लिडिङ गरिराख्नु भएको छ। सबैले आफ्नो लिडरलाई डिफेन्ड गर्न सक्नुपर्छ सोसियल मिडियामा। सबै डिफेन्ड गरौँ, कमाएको मान्छे डिफेन्ड गरौँ, नेगेटिभ गर्छन् भने नेगेटिभ गर्ने ग्रुपमै थर्काऊँ, गाली गरौँ, आफू नछोडौँ। किन दिपेन्द्र सर भनेको त अब सबै ग्रुपमा पनि हुनुहुन्न, सरले रिप्लाई पनि गर्न सक्नुहुन्न। लिडरलाई लिड गर्ने भनेको चेलाहरूले नै हो, हामीले लिड गर्नै पर्छ। हामीले गरेर उहाँलाई एकदम स्ट्रङ बनाउने भनेको हामी स्ट्रङ हुने। यसपछि पनि अब डेभलपमेन्ट ब्याङ्क पछि पनि अब कुनै सेक्टरमा कुनै टाइममा जानु होला, त्यो सेक्टरमा जानुभन्दा अगाडि उहाँलाई सहयोग, साथ सहयोग हामीले नै गर्ने हो। हातमा हात मिलाउने, काँधमा काँध मिलाउने गर्नै पर्छ हामीले अब।
धन्यवाद हजुर। तर मेरो एउटा एक्सपिरियन्स अझै छ यसमा, तपाईँलाई म सेयर गरिहाल्छु। जो फटा हुन्छन् नि तिनीहरूले आएर गाली गलोच गर्छन्, अरू गर्छन्। बिचरा जो सोझा मान्छे हुन्छन्, जसले सपोर्ट गर्छन्, तिनीहरूले बोल्न मात्र सकेका हुन्नन्, तिनीहरू हामीसँग हुन्छन्, होइन? अब कसैलाई आफ्नो नेचर चेन्ज गर्न म कहिले पनि भन्दिनँ, होइन? तर जो मान्छेहरू जसले जस्तो दुनियाँलाई हेर्छ, जस्तो चस्मा लगाएको हुन्छ त्यस्तै दुनियाँ देखिने हो। हामीले रातो चस्मा लगायो भने रातै देखिने हो, हामीले हरियो चस्मा लगायो भने हरियो नै देखिने हो। सो यसरी हजुरहरूले बुझ्नु पर्यो। सो डिफेन्ड गर्न भन्दा पनि अब कुनै पनि साथीहरूलाई हामीहरूले तपाईँ यो गर्नुहोस् त्यो गर्नुहोस् भन्दा पनि, होइन, राम्रो गर्नुहोस्, आफ्नो जीवन राम्रो बनाउनुहोस्, अरू त हामीलाई के चाहियो र, होइन? सबैले आफ्नो जीवन राम्रो बनायो भने पुगिहाल्छ नि। तर हजुर सक्षम हुनु भएन भने तपाईँले दुनियाँलाई के मेसेज दिने, होइन? तपाईँ पहिला सक्षम हुनुहोस्। च्यारिटी स्टार्ट्स विथ होम भनिन्छ नि, फ्रम होम सरी। सो हामीले पहिला आफूलाई सक्षम बनाउनु पर्यो, त्यसपछि हामीले दुनियाँलाई सहयोग गर्न सक्छौँ। सो त्यसैले गर्दा म आफू फ्यामिलीको पनि मभन्दा बढी रिक्वायरमेन्ट हुन्छ, होइन? तर मेरो रिक्वायरमेन्ट कम्ती छ, त्यसैले मलाई धेरै डर लाग्दैन, होइन? म काम गर्दाखेरि मलाई धेरै सोच्नु पर्दैन। मलाई यस्तो लाग्छ म कसै न कुनै न कुनै तरिकाले सर्भाइभ भइहाल्छु, रिस्क लिन मलाई डर लाग्दैन, होइन? म त्यही हिसाबले म तपाईँहरूलाई के चाहन्छु भने हरेक मान्छेको आफ्नो नेचर। मेरो फोन आइरहेको थियो।
क्वेसन भनिहाल्छु सर म। के अरे दिपेन्द्र सर, अब हेर्नु है, जस्तै अब हामीले एउटा कुरा
हुनुहुन्थ्यो।
2 शब्द जाओस् न दाइ।
जोशीमा म छु, पोजिटिभ छ, लो क्याप छ, त्यसको प्रमोटर सेयर अनलक भइसक्यो, तर त्यही पनि स्ट्रङली अगाडि बढ्छ मलाई यस्तो लाग्छ। सो तर म धेरै एग्रेसिभली ट्रेडिङ गर्दिनँ, त्यति चाहिँ मैले भने।
मलाई मोडले धानमा बोल्नै पाइनँ मैले अहिले।
हजुर भन्नु।
के अरे मैले चाहिँ के भन्न खोजेँ भने अब यत्रो धेरै 250 230 कति एराउन्ड कति कम्पनी छ होइन, एक्ज्याक्ट त मलाई थाहा भएन। अनि त्यति कम्पनीमा अरू अरू कम्पनी माइक्रो फाइनेन्सको प्राइसहरू हेरौँ, अरू अरू कम्पनी कति धेरै माथि प्राइसहरू छ नि हाम्रो नर्मल्ली होइन। अब अरूले अब यस्तो हुन्छ, मैले अब डाइरेक्ट म एकदम खुल्ला तरिकाले भन्छु है, कस्तो भन्दाखेरि अब हजुरको के छ भने हजुर लाइभमा आएर यसो यसो भन्नुहुन्छ हुनुहुन्छ, गर्न त अरू कम्पनीमा पनि बढेकै छ नि, अरू कम्पनीमा पनि टोपी लगाएकै छ नि, अरू पनि डुबे, अरूले बोलेका छैनन् नि। अब एनआइसी एसियाको कुरा अरू पनि छ नि, धेरै कम्पनी छन् नि, सबै बढेका छन् नि, सबैमा अब प्राइस माथि गएपछि तल आउने स्वाभाविक हो, यो नेचर हो, सबले बुझ्नै पर्छ यो कुरा। कति माथिसम्म जान्छ, कति ग्रिडमा बस्छ, त्यो सबले बुझेकै छ नि। तर के हुन्छ भने नि यहाँ दिपेन्द्र सरले बढाएको एनआइएफएसमा लस भयो, एनआइएफएस त्यस्ता एनआइएफएस जस्ता कम्पनी त नि कति बढाएका होलान् पहिला पहिला, कति पहिला कति घाटा खाएका होलान्।
एनआइसी एसियामा लस भएन, एनसिसीमा लस भएन, हाई क्याप छ, फन्डामेन्टल स्ट्रङ छ, तर लस भएन।
त्यही त, त्यही त। अनि
एनएफएस भन्दा बढी लस भएको छ।
त्यो ब्याङ्कमा 8-8 हजार पुग्ने ब्याङ्कहरू अहिले 200-300मा छन्, त्यो ब्याङ्कमा लस भएन होला र? खोइ त त्यो कुराहरू मान्छेहरू, त्यो मान्छेहरू त अहिले त्यो मान्छेहरू त मेरो ड्याडीहरूको एज पुग्यो होला क्या, 50-60 वर्ष पुग्यो होला, तिनीहरू अहिले पनि फसिरहेका छन्।
त्यही त हो।
अनि त्यो तिनीहरू त बोल्न सक्दैनन्, त्यो पछि तिनीहरूकै पछि पछि लाग्छन्। तर अहिलेको प्रेजेन्ट यङ युथ, हजुर भनेको त यङ मान्छे, यङ युथ मान्छेले गर्न खोज्दा खालि खुट्टा तान्ने, खालि नेगेटिभ मात्रै भन्ने, नराम्रो मात्रै भन्ने, यस्तै यस्तै कुरा मात्रै गर्ने क्या। ठिक छ, हुन्छ, माथि सेयर माथि पुगेपछि घट्ने बढ्ने त्यो स्वाभाविकै हो नि त, त्यो त नर्मल नेचरै त्यही हो सेयरको। बुलपछि बियर आउँछ, बियर पछि इकोनोमिक साइकल हुन्छ, त्यो सबैले बुझेकै छ नि। अनि अब त्यसमा पनि आउने किन रुवाबासी क्या, खालि रुवाबासी, ए दिपेन्द्रले टोपी लगाइदियो, दिपेन्द्रले यस्तो गरिदियो उस्तो गरिदियो, खालि नेगेटिभ मात्रै भन्ने क्या। अनि मलाई अचम्म लाग्छ क्या, नेगेटिभ भन्नु त फेरि ग्रुप पनि कस्तो थाहा छ, 10जना ग्रुप छन्, 9जना चाहिँ एकतिर एकतिर एक्लै, दिपेन्द्र सरले एक्लै बनाएका छन् क्या, मैले यसो याद गर्छु नि त। त्यस्तो बनाए पनि लास्टमा जित त सच्चा मान्छेकै हुन्छ, जोसँग शक्ति, जोसँग भक्ति, जोसँग क्राउड, जोसँग सबै कुरा त आफ्नो छँदैछ। अनि त्यो भएपछि चाहिँ त्यो नराम्रो कुरा हो भन्न खोजेको मान्छे अरू पनि डुबेका छन्, अरू कम्पनी सबै डुबेका छन् नि। अब अरू डोल्ती हेर्नु, अप्पर हेवा हेर्नु, अप्पर मैले 800मा किनेको बुलमा पहिलाको पालि मैले 1 करोड 60 लाखको प्रफिट थियो, 60 लाखमा झरेको थियो मेरो पोर्टफोलियो, जग्गा बेचेको पैसा हाले डुबान त्यति बेला। अनि त्यस्तो पनि छ नि त, अप्पर जस्तो हाई क्याप त 800-900 कति पुगेको थियो बुलमा, अहिले 200को एराउन्डमा छ। हुन त मैले अहिले 200मा पनि किनेर म पीडित भएर सबै स्टप लस गरेको मैले कतिचोटि गरिसकेँ। त्यो हुन्छ कि बढ्छ कि बढ्छ कि फर्स्ट क्वार्टर मलाई लसै छ, तर लस भए पनि मलाई चिन्ता छैन क्या, because I have leader right now क्या, he will lead क्या, he has definitely. अब प्लेयरसँग स्टक भएपछि त, प्लेयरले लिड गरेपछि त स्वाभाविकै हो नि त त्यो बढ्ने माथि, ढिलो चाँडो कुरा त हो। अनि त्यो भएर चाहिँ त्यही हो क्या सर, हजुरलाई नराम्रो भन्दा चाहिँ मलाई नराम्रो लाग्छ क्या। यो चाहिँ पहिलादेखि नै याद गरेको कुरा हो क्या, अरूको चाहिँ विरोध नहुने, अरूको चाहिँ नराम्रो नहुने, अरूले टोपी लगाउन पाइने, अरूले चाहिँ जे पनि गर्न पाइने, अनि हजुरले गर्दा चाहिँ हजुरलाई चाहिँ त्यस्तो नराम्रो गर्ने, त्यो चाहिँ एउटा उयो हो क्या, खुट्टा तान्ने मेलो।
सर, यो जसरी सेयर मार्केटको साइकल हो नि, त्यस्तै हाम्रो पनि साइकल हो। कुनै दिन ताली, कुनै दिन गाली, होइन, के फरक पर्दैन। र तर म एउटा कुरा के प्रमिस गर्न सक्छु भने आउने दिनहरूमा कुनै स्टक तपाईँको माइक्रो फाइनेन्सहरूको टप स्टकको प्राइसभन्दा पनि माथि देखाउँला र त्यस बेला फेरि संसददेखि सडकसम्म हाम्रै कुरा हुन्छ, हाम्रै नाम हुन्छ। त्यस हाम्रो कामले बोल्ने हो कि हाम्रो बोलीले होइन, हाम्रो कामले बोल्छ। त्यसैले यहाँ हामीहरू सबैसँगै छौँ, होइन? सो हाम्रो कामले आउने दिनमा जुन कुरा गर्छन् त्यो कुरा हामी देखाइहाल्छौँ, त्यसमा त धेरै ठुलो कुरा नै होइन, होइन सर? जय सियाराम। हजुर।
जोशी त राम्रै होल्डिङ थियो, बढ्दैछ त, अरू जान्छ क्या माथि?
जोशीको टार्गेट सबैलाई क्लियर छ, अल टाइम हाई हुँदा, होइन, जुन बोलेको छ सबै पुरा हुन्छ आउने दिनहरूमा। तर तपाईँको धैर्यताको टेस्ट हो त्यो। धैर्यता कति छ, पेसेन्स लेभल कति छ एउटा व्यक्तिसँग, त्यो हेर्ने हो। बाँकी त सबै कुरा पक्कै पनि आउने दिनहरूमा पुरा हुन्छ साथी।
260 रुपियाँमा पुगेको केकेएससी अनि 400 भन्दा डाउनमा लिएको जोशी अहिलेसम्म होल्डिङ राखिरहेको छ, हामीले खोइ बेचेकै छैन।
बधाई छ, बधाई छ हजुर।
म पनि विराटनगरकै हो त।
ओहो, अच्छा, कता विराटनगर कहाँ बस्नुहुन्छ?
पुष्पलाल चोक।
ए पुष्पलाल चोक, ल ल ल।
तपाईँ त कहाँ छोडेर गइहाल्नुभयो काठमाडौँ।
राजधानी, हामी पनि राजधानीमै छौँ।
मेरो जिन्दगीको एउटा मात्र लक्ष्य छ, भोलिका दिनमा कुनै कुनै नेता बने या केही बन्यो भने विराटनगरको लागि केही गर्छु। म जहिले पनि सानो हुँदा एउटा कुरा सोच्थेँ कि हाम्रो गिरिजाप्रसाद कोइराला 5 पल्ट प्रधानमन्त्री बन्नुभयो, विराटनगरको हुनुहुन्थ्यो, तर विराटनगरको लागि केही पनि गर्नु भएन कि मलाई दुःख लाग्थ्यो।
एउटै बाउका 3 जना छोरा प्रधानमन्त्री भयो नि हौ, के गरेर खोइ?
हो, तर गरेन, विराटनगरको लागि केही पनि भएन। म विराटनगरको लागि केही ठुलै गर्छु कुनै दिन।
चुनावमा हाम्रो क्षेत्रबाट उठाउन जिताउने काम हाम्रो भयो तपाईँलाई।
आउने दिनमा के हुन्छ अब 84मा हेरौँला सर।
यो सेयर मार्केट मात्रै होइन क्या, देशका लागि सोच्नु पर्यो तपाईँले।
पक्कै पनि, पक्कै पनि।
हामी जस्ता पीडित यो सेयर मार्केटमा एनएफएसमा यतिमा किनेको 1200मा किनेर 2200 बेच्न नजान्ने साथीहरूले आएर गाली गर्ने, गुनासो गर्ने भन्दा पनि देश बनाउन लाग्नु पर्यो क्या।
हजुर,
अब
हो सर, हो सर,
देश बनेपछि सेयर मार्केट आफै बन्छ। विश्वमा 2000, 5000, 10,000 अङ्क पुगिसक्यो, हाम्रामा चाहिँ भर्खर 3000 पुग्न पनि गाह्रो गाह्रो मान्छ जहिले पनि।
सही कुरा, सही कुरा।
साथीहरूको सबैको रुवावासी यहीँ हुन्छ, अन्त हुँदैन, फेरि यही ग्रुपमा हुन्छ।
ठिक छ नि, म जसलाई आफ्नो मान्छन् त्यसैको अगाडि त बोल्ने हो सर, होइन? सभ्य ल्याङ्ग्वेजमा क्रिटिसाइज पनि गर्न पायो होइन, तर असभ्य भाषा चाहिँ प्रयोग गर्न पाएन, त्यति हो कुरा।
साथीहरूले सबैजनाले बुल मार्केट जान्छ जान्छ, 3200 कट्छ भन्नुहुन्छ, अझै लाग्छ होला 6 महिना जति टाइम लाग्छ मलाई चाहिँ।
हो हो, पक्कै पनि। 3200 त कट्नुपर्ने यो गभर्नर साहबको बिदाईको बेलामा, तर अगाडि हेरौँ के हुन्छ।
रातो कार्पेटले गर्ने हो कि हरियोले गर्ने हो? फेरि
हरियोले हुन्छ,
हरियोले हुँदैन होला, यो गभर्नरको बिदाई त रातोले नै हुन्छ होला।
हेरौँ के हुन्छ आउने।
सरकारको बिदाई हुने हो भने चाहिँ बरु हरियोले होला, गभर्नरको बिदाई त रातोले नै होला जस्तो लाग्छ मलाई त।
Let's see sir, अब आउने दिनहरू हेर्दै गरौँ न।
हस् हस्, जय श्रीराम।
जय सियाराम। अरू साथी नमस्कार।
त्यो तपाईँलाई म धेरै वर्ष पहिलादेखि फलो गर्दैछु, सुन्छु जे होस् होइन, सुनेर गर्छु पनि। क्लब हाउसमा पनि सायद आवाज नाम फरक छ, आवाज चिन्नुभयो होला होइन, चिन्नुहुन्छ होला, त्यहाँ चाहिँ कुरा हुन्छ।
हजुर,
सर पहिला 1-1.5 वर्ष अगाडि चाहिँ हजुरले आफूसँग नभएको स्क्रिप्ट पनि सिफारिस गर्नुहुन्थ्यो, राम्रो छ राम्रो छैन भनिदिनुहुन्थ्यो, अथवा भएको बाहेक पनि भनिदिनुहुन्थ्यो। त्यो बेला तलै थियो र भन्दा ठिकै ठिकै हुन्छ भन्ने जस्तो लागेर भन्नुभयो। अहिले सबै माथि माथि छन् भनेपछि तिनीहरूको त अर्काको हातमा ड्राइभ भएको त तपाईँको भरमा हुँदैन नि, त्यही भएर भन्न छाड्नु भएको हो कि अथवा तिनीहरू रिस्की जोनमा गएर भन्नुभयो कि, अथवा यो भनेर कन्ट्रोभर्सी भयो अथवा मान्छेले गरे किन अर्काको लफडा पर्नु, बढी फोकटको ज्ञान छाटेर के फाइदा छ र भनेर नभन्नु भएको कि, दुईटा कारण, एउटा फोकटको ज्ञान छाटेर फाइदा रहन्छ भन्ने रियलाइज गरेर भन्न छोड्नुभयो कि यिनीहरू धेरै माथि पुगिसके, यो आफ्नो हातमा छैन अर्काको हातमा छ, अर्काको ड्राइभरले गाडी अब आफू ड्राइभर भएको ठाउँमा पो कहाँ लाने गाडी भन्ने ठकान हुन्छ, अर्को ड्राइभरले न खोलामा हालिदिन्छ, यो गाडीमा सुरक्षित छ भनेर चढ भन्न त गाह्रै भयो नि त, त्यो भनेर भन्नुभयो कि अथवा माथि पुगेर भन्न छोड्नु भएको भन्नु त, दुईटा मध्ये एउटा।
धन्यवाद, धन्यवाद। एउटा त अरू साथीहरूलाई माथि नतान्नु होला है, किन कन्ट्रोभर्सीमा पर्नु, किन मलाई कुनै कसैको स्क्रिप्ट झारेर फाइदा हुने होइन। मार्केट जति माथि गयो त्यति राम्रो, नराम्रो स्क्रिप्टहरू पनि माथि गयो भने राम्रो, फन्डामेन्टल स्ट्रङ कम्पनीहरू पनि माथि गयो भने राम्रो, हाई क्याप पनि माथि गयो भने राम्रो भने किन म त्यो कन्ट्रोभर्सीमा जानु र किन कुनै साथीको जान अन्जानमा मैले किन नोक्सान गर्नु? सो त्यो कन्ट्रोभर्सीमा पनि पर्न चाहिन र सायद सबैको आँखाको तारो पनि बन्न चाहिन। तपाईँको त्यसले आफूमा सुधार गर्दै आएको छु। पहिला डाइरेक्ट नामै भन्थेँ, यो किनिरहेको छु, यो बेचिरहेको छु, अब भन्दिनँ। पछि यो राम्रो यो नराम्रो त्यसको पुरै एनालाइसिस गरेर पनि भनिदिन्थेँ, आज भोलि त्यो गर्दिनँ होइन। अब त्यसपछि ल म यो सेक्टरमा छु यसमा छु भन्न थालेँ, त्यो पनि छोडिदिएँ। अब आएर मात्र हाम्रो फोकस केमा हुनु पर्यो, मात्र हाम्रो स्ट्राटेजी केमा हुनु पर्यो, त्यसमा मात्र म कुरा गर्छु। हाम्रो गोल्डन रुल्सको बारेमा कुरा गर्छु, ताकि ट्रेडरहरू जो साना ट्रेडरहरूले पहिलोपल्ट पैसा कमाएछ यो सेयर बजारमा र तिनीहरूले आगामी दिनमा पनि कसरी पैसा कमाओस् भनेर त्यो मात्र बुझाउन खोजिरहेको हुन्छु। किनभने फेरि भने मार्केटले धेरै कुरा दिएको छ, हजुरहरूको मायाले पनि धेरै कुरा दिएको छ, त्यो अलिअलि भए पनि फिर्ता गरौँ, त्यति हो सर।